हेलो, सम्पूर्णलाई जय गोरख, नमस्कार। अच्छा, हजुरहरूलाई थाहा होला सायद, म्यासेज पाउनुभएको छ कि पाउनुभएको छैन, खबर पाउनुभएको होला। यो जति पनि भूपोर हुनुहुन्छ, इसिएचएस होल्डर, जसले इसिएचएसको सुविधा ल्याउनु भएको छ, त्यसको हजुरले जो डिपेन्डेन्टहरू बनाउनु भएको छ, जस्तो बाबा आमा छोराछोरी, जति पनि बाबा आमा छोराछोरीहरूको जति पनि डिपेन्डेन्टको हजुरले इसिएचएस कार्ड बनाउनु भएको छ, उहाँको लागि एकदमै जरुरी खबर छ यो। हुन त यो अलिकति ढिला पनि भइसक्यो, लेट भइसक्यो। आज 6-7, 8 दिन, 6-7 दिन गइसक्यो। अब हजुरसित 7-8 दिन बाँकी छ जम्मा। त्यसमा भनेको छ कि तपाईँको 15 दिनको टाइम दिएको छ। त्यो जो लेटर इस्यु गरेको छ इसिएचएस ब्रान्च काठमाडौँले, हजुरको नेपालमा कुनै पनि जग्गामा तपाईँको इसिएचएस जो होल्डर हुनुहुन्छ, जसको हजुरहरूको होइन, जो हजुरहरूको फ्यामिली र पेन्सनरको दुईटाको होइन, तपाईँलाई त्यो चाहिँ कहिले पनि त्यो रिन्यू गर्नु पर्दैन। तर हजुरको जो डिपेन्डेन्ट हुनुहुन्छ, बाबा आमा छोराछोरीको अगर इसिएचएस कार्ड बनाउनु भएको छ भने उहाँहरूको एक एक सालमा जसरी हजुरले लाइफ सर्टिफिकेट डिपोजिट गर्नुहुन्छ, जम्मा गर्नुहुन्छ, त्यस्तै इसिएचएसको पनि हर एक एक सालमा त्यसलाई रिन्युअल गराउनु पर्ने हुन्छ, होइन? त्यो रिन्युअल गराउनु पर्ने हुन्छ। त्यस कारण छिटोभन्दा छिटो गएर हजुरले रिन्युअल गराउनु होला। त्यसको लागि डिस्ट्रिक्ट सोल्जर बोर्डमा हजुरले गएर त्यहाँ एउटा फर्म पाउँछ, renewal form, ECHS renewal form दिनुहोस् भनेपछि रिन्युअल फर्म पाउँछ। मैले त्यो रिन्युअल फर्म पनि हजुरलाई यहाँ देखाइरहेको छु। यस्तो खालको रिन्युअल फर्म पाउँछ र यो रिन्युअल फर्ममा दुईवटा फर्म हुन्छ। एउटा चाहिँ हजुरको जो डिपेन्डेन्ट हुन्छ, जो डिपेन्डेन्टको फोटो लाग्छ त्यहाँ एउटा फर्ममा। फोटो लगाइसकेपछि त्यो कसरी भर्ने हो भन्ने पनि मैले यहाँ भिडियोमा बताउँदैछु। र अर्को चाहिँ फर्म, अर्को चाहिँ नेक्स्ट फर्म हुन्छ, तपाईँको इन्कम सोर्सको फर्म हुन्छ। त्यो इन्कम सोर्स चाहिँ हजुरले पहिला चाहिँ वडामा गएर त्यो फर्म भरेर, त्यसमा फेरि वडामा गएर त्यसलाई चाहिँ वडाबाट तपाईँको तोक लगाएपछि फेरि हजुर यो सिडिओ कार्यालयमा गएर फेरि त्यहाँ गएर पनि जो वडाले बनाइदिएको एउटा कागज लगेर गएर त्यहाँ तोक लगाइदिएपछि, तोक लगाएर लिएपछि यो चाहिँ दुईवटा कागज लगेर हजुरले जो नजिकको तपाईँको डिस्ट्रिक्ट सोल्जर बोर्डमा अगर इसिएचएस ब्रान्च छ भने त्यहाँ लगेर जम्मा गरिदिनुहोस्, नत्र तपाईँको पिपिओमा लगेर जम्मा गरिदिनु होला। छिटोभन्दा छिटो यो कारवाही गर्नु होला, नत्र भनेको छ अगर 15 दिनको टाइम पिरियड, टाइम फ्रेम 15 दिनको मात्रै टाइम दिएको छ यसको लागि, यो डिपेन्डेन्टको इसिएचएस रिन्युअल गर्नुको लागि। तपाईँहरूले अगर 15 दिनमा यो रिन्युअल गर्नु भएन भने तपाईँको डिपेन्डेन्टको यो कार्ड ब्लक हुन्छ। यसमा छोराछोरी जति पनि छ हजुरहरूको, अगर बाइद त्यस्तो खालको बिमार भयो भने इसिएचएसबाट सम्पूर्ण सुविधाहरू जो हजुरले पाउनुभएको छ, त्यस्तै खालको हजुरहरूको त्यो बच्चाहरूले पनि पाउँछ, बाबा आमाले पनि पाउनुहुन्छ। त्यसको लागि मैले भनिहालेँ, एउटा दुईवटा फर्म छ। त्यो एउटा फर्म फोटोवाला फर्म छ, त्यो मैले देखाइरहेको छु, र अर्को चाहिँ इन्कम सोर्सवाला फर्म छ। त्यो दुईवटा फर्म भरेर छिटोभन्दा छिटो हजुरले काठमाडौँ चाहिँ तपाईँ इसिएचएस ब्रान्च या तपाईँको जहाँ पिपिओ छ त्यहाँको इसिएचएस ब्रान्चमा या तपाईँको कहीँ पनि पोलिक्लिनिक छ भने तपाईँको डिस्ट्रिक्ट सोल्जर बोर्डमा त्यो पोलिक्लिनिकमा गएर त्यो जम्मा गरिदिनु होला छिटोभन्दा छिटो। र बाँकी अगर कसैको नयाँ हुनुहुन्छ, नयाँ जसको कार्ड बनेको छैन, उहाँहरूलाई जरुरत छैन। जसको कार्ड बनेको छैन, जहाँ जोसित टेम्परेरी स्लिप छ, अझ हजुरको त्यो टेम्परेरी स्लिपको 6 महिनाको मात्रै भ्यालिडिटी हुन्छ। त्यो टेम्परेरी स्लिप तपाईँको एक्सपायर हुनको अर्को दिन गएर तपाईँले फेरि आफ्नो पोलिक्लिनिक या पिपिओमा गएर फेरि त्यसलाई रिन्युअल गर्न सक्नुहुन्छ। त्यसको लागि अगर त्यसमा पनि नानीहरू छ, नानी के अरे तपाईँको डिपेन्डेन्टको पनि त्यसमा त्यो टेम्परेरी स्लिपमा लिस्ट छ भने त्यो अहिले हजुरको जबसम्म कार्ड बनेको छैन, इसिएचएस कार्ड बनेको छैन, तबसम्म रिन्युअल गर्नु पर्दैन। इसिएचएस कार्ड बनिसकेपछि फेरि एक सालपछि तपाईँको पनि टेम्परेरी स्लिप त्यो खतम भइजान्छ। फेरि तपाईँको कार्ड आउँछ, 64 केबी इसिएचएस कार्ड आउँछ। त्यो कार्ड फेरि हजुरको जो बुढाबुढीको छ, जो बुढा र बुढीको दुईटा पेन्सनरको दुईजनाको छ, उहाँहरूको पर्दैन। बाँकी जति पनि डिपेन्डेन्ट छ, बाबा आमा छोराछोरी, त्यसको लागि गर्नुपर्छ है। यो ख्याल गर्नु होला छिटोभन्दा छिटो। अब तपाईँसित टाइम जम्मा 5, 6, 7 दिन मात्रै बाँकी रहेछ र यो छिटोभन्दा छिटो गरिदिनु होला। ओके, सबको दिन शुभ रहोस्। जय हिन्द, जय नेपाल।